नमस्ते दर्शकबिन, पवित्र निटिङ्समा फेरि तपाईहरुलाई स्वागत छ। यो अहिले मैले के देखाउँदैछु भन्दाखेरि हिजो पार्ट 3 देखाइसकेको थिएँ। पार्ट 3 मा यहाँ यो बनाउनुको लागि मैले तपाईहरुलाई देखाइसकेको थिएँ। अब यो पार्ट 4 हो। पार्ट 4 मा यहाँ अलिकति पछाडि कसरी अलिकति गला काट्छ, यो घाँटीको यो भाग काटिन्छ, त्यही तरिका म देखाउनेवाला छु। जस्तो कि हेर्नुहोस्, यसमा मैले पहिला यो यसमा लाउँदाखेरि यसमा घर गन्दाखेरि पनि 40 थियो, 40वटा 40 35वटा, यहाँनिर 35वटा हुँदाखेरि यो घाँटी यो गलाको भाग यसरी मैले काटेको थिएँ। यसरी यो अलिक तल काट्नुपर्छ अनि यो फिनिसिङ मिल्छ। अनि यो यति 2 इन्च यस्तो यहाँ हेर्नुहोस्, यो जोडाइदेखि यो 2 इन्ची मुनि मैले काटेको थिएँ। अहिले त्यही देखाउन चाहन्छु म तपाईँलाई कि 35 घरमा यहाँनिर मैले काटेको थिएँ। अनि यो 2 इन्ची गर्दाखेरि 40 भएको थियो। यो घर चाहिँ घर 40 भएको थियो। अनि यहाँ 25 राखेकी थिएँ। अनि यहाँ 22 काटेको थिएँ, मैले 22 काटेको थिएँ, तर त्यसमा मैले 21 काट्छु। यहाँ 22 काट्ने हो। अनि यहाँ अलिअलि घटाउँदै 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 यहाँबाट घटाउँदै गएर यहाँ 25 राख्नुपर्छ साथी हो। अनि त्यही मैले त अहिले तपाईँहरूलाई सिकाउन चाहन्छु कि यसमा चाहिँ मैले त्यो दाइले मेरो यहाँ यो धागो ल्याइदिने दाइले यो काखी चाहिँ अलिकति ठुलो बनाइदिनु भनेर चाहिँ मैले अलिक ठुलो बनाउनुको लागि चाहिँ 35 36 37 घर, यहाँ 37 घरसम्म पुगेको छ। अहिले 37 घर पुगेको छ। यो अलिकति ठुलो बनाउनु आँटेको छु। अनि यसमा 81 घर छ। मैले तपाईँहरूलाई 80 घर राख्नु भनेको थिएँ, मैले बाई मिस्टेक मेरो 81 घर भएछ। अनि त्यसमा 81 घरमा मैले यहाँनिर बिचमा 21 घर काट्नेछु। 21 घर काट्दाखेरि अनि अरू यहाँनिर भागा गरेर राख्नेछु मैले। अनि 25 26 27 28 29 29, I think 29 29 हुन्छ होला, हेर्नु होला कसरी काट्ने हो भनेर। यहाँनिर 37 छ, यसमा 37 छ। कसरी 37 भयो भन्दाखेरि चाहिँ यो घरदेखि चाहिँ गर्नु होला तपाईँले। यहाँनिर चारवटा अस्ति मैले काटेको थिएँ यो पार्ट 3मा, 4 अनि 3 7 अनि 8 9 10 यस्तो गर्दै गर्नु, 11 12 13 14 यसरी हो, 15 16 17 यस्तो गर्दा गर्दा 37 छ साथी हो। अनि यो पहेँलो स्वेटर अहिले मैले देखाएको चाहिँ यसमा 35 घरमा चाहिँ मैले यस्तो यो घाँटीको भाग काटेको छु। अहिले यसमा चाहिँ 35 2 घर बढी छ। अनि 35 40 45 हुन्छ होला। अनि राउन्ड गर्दाखेरि यसको 90 हुन्छ। अनि यो स्वेटरको चाहिँ राउन्ड गर्दाखेरि यसमा आउँदाखेरि चाहिँ 80 थियो टोटल। अनि योभन्दा अलिक ठुलो बनाइदिनु भन्नुभएको छ, लुज अलिक बेगी स्टाइलको चाहियो अरे दाइलाई, त्यही भएर। अनि एक घर थुत्यो अनि यो बुन्यो, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 29 घर छ यहाँनिर। अनि अब यसरी हेर्नुहोस् यहाँ कति छ, 3 1 3, 3 2 6, 3 3 9, 3 4 12, 3 5 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 29 भएपछि 29 29। अनि 3 1 3, 3 2 6, 3 3 9, 3 4 12, 3 5 15 16 17 18 19 20 21, 21 घर भयो भने यहाँ मैले 21 घर मार्ने भएपछि दुईवटा रह्यो। उसो त यहाँ 29 30 30 घर राख्नु पर्यो यहाँ यसरी। 3 1 3, 3 2 6, 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 30 30, यहाँ पनि 30 राख्नु पर्यो। अनि 30 30 60, अनि यता 21 भने 70 80 81 हुने रहेछ। अनि यो भागा गऱ्यो, यो यसरी भागा गरेपछि अब यसलाई पनि बुन्नुहोस्, 1 2, यसरी बुनेर यसलाई एक घर मार्नु, एक घर मार्यो, यो अलिक खकुलो गरेर मार्नु होला। 2 3 4 5 6 7 8 9 10 11, यसरी खकुलो पारेर मार्नु होला। 12 13 14 15 16 17 18 19 20 21, 21 भयो। एक खेप गर्नु फेरि यता 3 3 3 1 3 3 6 3 3 9 3 4 12 3 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 घर भयो, 30 घर भयो। अनि अब यसलाई पनि 30 घर भयो। अब यसलाई पनि सरासर बुनिदिनुहोस् यसरी। यो बिचमा यो पछाडिको भाग अलिकति काट्यो भने फिनिसिङ राम्रो बस्छ साथी हो। कसैले त काट्दैन, सिधै पनि बुनेर लान्छ बुन्नेले, त्यसरी पनि हुन्छ, तर यसरी बुन्दाखेरि चाहिँ फिनिसिङ राम्रो बस्छ स्वेटरको। यसरी अब यतापट्टि फर्कायो। मैले चाहिँ सिकाउँदाखेरि, साथीहरूलाई सिकाउँदाखेरि यस्तो पार्ट दुई भागा बुन्नु छ भने पनि मैले सँगसँगै बुनेर लान्छु साथी हो। त्यस्तै स्टाइलले मैले तपाईँहरूलाई देखाउँछु, किनभने तलमाथि हुँदैन त्यसरी बनायो भने चाहिँ। यसलाई लास्टकोलाई पनि यसरी बुने यसरी। अब यता अर्को धागो फेरि जोड्नुपर्छ यस्तै, यसलाई यसरी गाँठो पारिदिनुहोस् अनि यसलाई पनि बुनिदिनुहोस् यसरी नै। 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। यसरी बेला बेला गन्दै पनि गर्नुहोस्। 30 भयो। अनि अब यहाँबाट जाँदाखेरि यसमा हामीले अन्तिममा 25 घर हुनुपर्छ। 25 घर, 26 घर, कसैले सानो धागो छ भने 28 घर पनि राख्छ। अब यहाँबाट बुनेर लगेर यहाँनिर एक घर मार्ने हो, दुई घर मार्दाखेरि एक घर निस्किन्छ।
यो एक घर निस्किँदाखेरि एक घर मर्छ, यहाँ पनि एक घर मर्छ। हो त्यस्तो गर्दै मार्दै जाने हो। फेरि अर्को काँटामा आउँदा फेरि अर्को पार्टी यता सुल्टा उल्टा बुन्यो, फेरि सुल्टामा फेरि यहाँनिर छेउमा मार्ने हो। यस्तो गर्दै मरिन्छ साथी। हेर्नुहोस्, थुत्यो। मैले सादा बुन्दाखेरि चाहिँ तपाईँहरूलाई अलिक छिटै स्पिडै बुनेर बुन्दैछु, साथीहरूलाई हेर्नु बोरिङ लाग्छ भने अब यो 3 घर रह्यो, 3 घर रहँदाखेरि चाहिँ अब यो दुईटालाई यस्तो गरेर मार्नु, दुईटा मरेपछि एउटा निस्किन्छ, एउटा मर्छ, एक घरै रह्यो। 30मा एक घर मर्दाखेरि 29 रह्यो। यो घरलाई यसरी थुत्यो अनि यो दुईटालाई यस्तो गरेर मार्नु, अनि एक घर मर्छ, एक घर निस्किन्छ यसरी।
कालो बिजुली भन्दा नि म गर्छु क्या बिजुली भएको बेला नि
यसरी बुन्यो। अब उल्टामा फेरि यसरी फर्काएर उल्टै उल्टा बनाएँ।
उयो इफेक्ट अहिले हालिदिउँ न। अँ, हुँदैन, अहिले हाल्नुपर्छ। छ्या, इफेक्टमा बनाएको छु। भाइ, गर्मी भइसक्यो।
यसरी उल्टापट्टि चाहिँ केही गर्नु पर्दैन, सरासर लाने हो। यसरी घर थुत्यो, यो घर थुत्यो, अनि यस्तो लाने।
लास्टमा बनाएको क्या, यो सेकेन्डको इफेक्ट भएर अगाडिको जस्तै बनाएको।
अब यसरी सिद्धियो। अब यतापट्टि फर्किँदाखेरि फेरि अघि यहाँनिर मारेको थिएँ, अब यहाँनिर मार्नुपर्छ साथी हो। त्यहाँबाट 28 घर रहन्छ यहाँ माऱ्यो भने। यसरी थुत्यो, यी दुईवटा घर एकैचोटि यसरी बुन्यो, यसरी 1 2, यसलाई यसरी यी दुई एक घर मर्छ, यसरी रह्यो 28 घर।
कपाल मिलाउने।
यसलाई चाहिँ मार्नु हुँदैन अहिले, यतापट्टि मारेको छु, यता छेउमा मारेको छु। यस्तो हुँदै जान्छ साथी, यस्तो हुँदै जान्छ, यस्तो यु सेप, यु पनि होइन, यस्तो दामी खालको भएर जान्छ साथी हो। अब यस्तो यहाँ बुन्यो, यो माउ घर भयो, यसलाई यसरी मार्नुपर्छ। यो एउटा दुईटालाई यसरी दुई घर मारेपछि एक घर निस्किन्छ, एक घर मर्छ। अब उल्टाबाट उल्टै उल्टा सरासर थुत्यो। यो अघि यता मारेको, यतापट्टि सुल्टाबाट यता छेउमा मारेको थिएँ। अब फेरि अब यसलाई मार्यो, सक्यो। अब यता सुल्टापट्टिबाट फेरि यो यु गला मार्नुपर्छ, फेरि यसरी रहन्छ, 27 घर रहन्छ त्यता मारेपछि। 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25, यो दुईटालाई 1 2लाई यस्तो मार्नु, 26 हुन्छ यो 26, अनि यो 27, 27 रह्यो। यस्तो गरेर मार्दै फिनिसिङ मिल्दै जान्छ। अनि यो घर पनि थुत्यो, अनि यो दुईटालाई यसरी मार्यो, बुन्यो, सरासर बुन्यो, 27 भयो। अब 4 काटामा त सकिहाल्छ नि साथी हो, सजिलो छ। यता फर्कायो, उल्टामा उल्टै सरासर। एउटा बुनिसक्यो यसमा। अब फेरि हेर्नुहोस्, यहाँनिर मार्ने हो, अनि त्यसमा यहाँ मार्दाखेरि 26 घर रहन्छ। यस्तो थुत्यो, फेरि दुईटालाई यसरी मारेको, यस्तो गरेर 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26, यो 26 भयो। अनि अब उतापट्टि आउँदाखेरि उल्टै उल्टा बुन्यो, उल्टै उल्टा बुन्दाखेरि फेरि यहाँ मार्नुपर्छ 25 घरको, यो कुमको भाग रहन्छ। पहिला पहिलाको फेसन, पहिला जमानाको फेसनमा चाहिँ कुमदेखि बाहिर निस्किन्थ्यो यो स्वेटरको माथिको भाग। अहिलेको चाहिँ त्यस्तो छैन, सिधै कुम माथि हुनुपर्छ, अनि मात्रै चिटिक्क परेको देख्छ। सर्ट माथि लाउँदा अनि लामो भेस्ट माथि लाउँदाखेरि, लामो खालको टी सर्ट माथि लाउँदा राम्रो देख्छ। अनि कोट सुटभित्र लाउँदा पनि राम्रो देख्छ। यसरी यसलाई यो दुईटालाई यसरी मारिदियो।
केटीहरूले चाहिँ हजार
अब यतापट्टि फर्कायो, फेरि थुत्यो।
कपाल बालेर।
अनि अब यो पछाडिको भाग सिद्धिन्छ साथी हो। अब अगाडिपट्टि फेरि सुरु गर्नेछु, अगाडिपट्टि डिजाइन हाल्ने हो। अनि अगाडिको सबै कस्तो कस्तो हुन्छ कटिङ सबै म देखाउने छु। अब 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23। यो दुईटालाई मारेपछि 24, एक घर निस्किन्छ 24, योसित 25 भयो। एक साइडको भयो यो कुमको, यो सिधा माथि। अनि अब यता पनि यसरी यसरी थुत्यो, यो दुईटालाई यसरी गरेर मार्यो। 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24, 25। यस्तो भयो, यस्तो हुन्छ साथी। यस्तो यु साइजको भएर यस्तरी जान्छ। यो माथि भएर फेरि यो फिनिसिङ गर्दाखेरि बर्डर आउँदाखेरि भी सेपको बर्डर, उताबाट भी सेपको बर्डर आउँदाखेरि दामी हुन्छ। अब एक काँटी म बुनिदिन्छु फेरि उल्टै उल्टा, अनि सकिन्छ। 25 घर भयो, सकियो। अनि मैले तपाईँलाई यो काखीको भाग 10 इन्ची हुन्छ भनेको थिएँ साथी हो। यसको चाहिँ 10 इन्चीभन्दा अलिक निकै हुन्छ। अब ठिकै साइजको के अरे काखी बनाउने हो भने नि हामीलाई बित्ताले नाप्दा नि हुन्छ। हातको यस्तो गरेर बित्ताले नाप्दा नि हुन्छ। यस्तो बित्ताले नाप्दाखेरि एक बित्ता 4 औँली चाहिँ बनाउनुहोस्, इन्ची टेप छैन भने पनि। अगर घरै गनेर गर्ने हो भने पनि तपाईँले 40 घर काखीबाट 40 घर राख्दा पनि हुन्छ। यसको 40 भन्दा धेर हुन्छ। यो पहेँलो स्वेटरको त यता 40 उता 40 80 छ। यसमा चाहिँ 45 यता 45 उता 45 गर्दा 90 हुन्छ। किनभने काखी कसैलाई ठुलो साइजको मनपर्छ, भङलङ्गै खालको खुल्लावाला काखी कटिङ मनपर्छ कसैलाई। अनि जस्तो अर्डर आयो त्यस्तै, कसैले त आफै धागो ल्याएर यो आफै त्यो दाइले धागो ल्याइदिनु भएको अनि अर्डरको यो त। अनि आफ्नै स्टाइलले बनाउँदाखेरि त्यस्तै गरेर बनाउनुपर्छ। हेर्नुहोस् साथी, मैले जस्तै गर्नुहोस्, तपाईँले पनि सिकाउनु पनि होस्, आफ्नो स्वेटर पनि बुनिन्छ, व्यापार पनि हुन्छ, आफ्नो विद्या साथीहरूलाई पनि बाँड्नु पाइन्छ साथी हो। यस्तो भएपछि यसरी। अनि फेरि यो यसलाई कसैले मार्छ, म मार्दिनँ, तपाईँले पनि नमार्नु होला। किनकि नमारेको फाइदा चाहिँ के छ भने अब अर्को पछाडि अगाडिको पाटा आउँदाखेरि अगाडिको पाटामा पनि यसमा 25 आउँछ, यो पनि 25 हुन्छ। त्यो घर र यो घरलाई सँगै मिलाएर चाहिँ हामीले बुनेर माऱ्यो भने चाहिँ सिलाएको भाग देख्दैन। यो कहाँबाट सिलाएको भनेर कसैले पत्ता पनि लाउन सक्दैन कि सर्लक्कै आफै उयो। किनभने यो घाँटी बनाउँदाखेरि पनि हामीले चार काँटीले बनाउनुपर्छ। मैले कहिले पनि सिलाउँदिनँ। कसैले घाँटी बनाएर चाहिँ भी सेपको जस्तो यु गला बनाएर पनि सिलाउँछ, साइडमा सिलाउँछ, मैले सिलाउँदिनँ। त्यही तरिकाले सिकाउँदैछु म तपाईँहरूलाई। यो पनि मैले यो पनि यो मार्दिनँ, यसलाई फिनिस गर्दिनँ, यत्तिकै राख्छु। अनि अर्को भागमा तपाईँलाई देखाउनेछु कसरी चाहिँ दिदीले कसरी चाहिँ मार्नु हुँदो रहेछ भनेर। सिलाउँदाखेरि पनि यसो हेर्दाखेरि पनि सिलाएको भाग देखिँदैन। त्यही तरिकाले मैले तपाईँहरूलाई सिकाउँदैछु साथी हो, हेरिदिनु होला। कस्तो लाग्यो, बुझ्नुभयो कि भएन, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाउ दिनु होला मलाई। म फेरि अब अगाडिको भाग, अगाडिको एपिसोडमा आउँदैछु। खै बोल्नु पनि जान्दिनँ हौ साथी हो, के गर्ने, जिब्रो लटपटिन्छ, जिब्रो छोटो भएर हो कि। अनि अगाडिको एपिसोडमा आउँदैछु म भागा 5 लिएर। अनि जस्तो सल्लाह सुझाउ जस्तो लाग्छ त्यस्तै दिनुहोला। लाइक सेयर कमेन्ट्स पनि गरिदिनु नबिर्सिनु होला। आफूले पनि सिकौँ, अरूलाई पनि सिकाउँ, त्यस्तै गर्नुपर्छ साथी हो। अनि तपाईँहरूले पनि बुन्नुहोस्, अरूलाई पनि बुन्नुको लागि बुन्नुहोस् भनेर चाहिँ तपाईँहरूले सेयर पनि गरिदिनु होला। हस् त, तपाईँको दिदी यसमै बिदा चाहन्छु। धन्यवाद। Thank you so much.